फाइनेन्स संसार युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। विगतको केही समयदेखि सर्वोत्तम सिमेन्टले एकदमै धेरै चाहिँ चर्चा पाइराखेको छ। यस कम्पनीले चाहिँ आफ्नो आइपिओलाई चाहिँ बुक बिल्डिङ मेथडबाट ल्याउने भनेको थियो र बुक बिल्डिङबाट ल्याउँदाखेरि पनि 750 प्राइसमा चाहिँ आफ्नो प्राइस फिक्स गरेर इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट चाहिँ त्यसमा बिडिङ गरेर अझै प्राइस फिक्स गर्ने कुरा चाहिँ गरेको थियो। र यसरी चाहिँ नर्मल आइपिओहरू 100मा आउँदै गर्दाखेरि डाइरेक्ट 750मा आइपिओ ल्याउँदाखेरि चाहिँ इन्भेस्टरहरू बिच दुई मत चाहिँ आएको छ। दुई मत चाहिँ किन आयो भन्दाखेरि कतिजनाले चाहिँ होइन कम्पनी राम्रै छ र यसले यदि डिजर्भ गर्छ भने यसले यति धेरै प्राइसमा पनि ल्याउन चाहिँ पाउनुपर्छ, हामी यसलाई सपोर्ट गर्छौँ भन्ने चाहिँ एउटा ग्रुप अफ इन्भेस्टर रहेका छन् भने अर्को ग्रुप अफ इन्भेस्टर चाहिँ यो कुराप्रति अलिकति चाहिँ एग्रेसिभ चाहिँ हुनुभएको छ, जसले चाहिँ यो चाहिँ एकदमै गलत कुरा हो, यो चाहिँ लुट मचाउने काम हो, यो कामै नलाग्ने गरेर 750मा ल्याएको हो र यो कम्पनीको चाहिँ भोलि प्राइस चाहिँ 300देखि 500मा छ्यापछ्याप्ती किन्न पाउँछ, हामी त त्यसमै किन्छौँ, 750मा त मरे गए नि पैसा हाल्दैनौँ भन्ने खालको पनि एउटा ग्रुप अफ इन्भेस्टरहरू चाहिँ आउनुभएको छ। आज हामी भने यस भिडियोमा यो जुन 750 जुन कम्पनीले चाहिँ प्राइस राखेको छ त्यो कतिको जस्टिफाएबल छ छैन त्यो विषयमा हेर्नेछौँ र साथै के अब यसको आइपिओ पश्चात चाहिँ 300 500मा सर्वोत्तम सिमेन्टको सेयर किन्न पाउँछ पाउँदैन त्यो विषयमा पनि आज हामी हेर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ फाइनेन्स संसारको पेज, फेसबुक पेज साथै फेसबुक ग्रुप पनि छ, तपाईँले त्यहाँ पनि आफ्नो डाउटहरू आफ्नो क्वेसनहरू चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। म आफै पनि त्यहाँ इन्भल्भ छु, तपाईँहरूले अरूबाट पनि त्यो ग्रुपमा हेल्प चाहिँ पाउन सक्नुहुन्छ। र आज सबैभन्दा पहिला चाहिँ हामी कम्पनीको बारेमा चाहिँ बुझेर चाहिँ भिडियोलाई सुरु गरौँ। कम्पनीले के कस्तो प्रोस्पेक्ट चाहिँ राखेको छ त्यो बुझौँ। कम्पनी चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो, यानि कि कम्पनीले चाहिँ मेन काम भनेको चाहिँ यस सिमेन्ट प्रडक्सन चाहिँ यसको मेन चाहिँ मोटिभ रहेको छ। र कम्पनीको जुन प्रडक्सन क्यापासिटी अहिले हेर्ने हो भने चाहिँ डेली चाहिँ कम्पनीले 3000 मेट्रिक टन चाहिँ कम्पनीको डेली प्रडक्सन क्यापासिटी रहेको चाहिँ कम्पनीले जनाएको छ। साथै यसको चाहिँ इयरली क्यापासिटी हेर्ने हो भने इयरली चाहिँ यसले 2 करोड सिमेन्टको बोराहरू चाहिँ आफ्नो फेसिलिटीबाट प्रडक्सन गर्ने खालको क्षमता रहेको पनि जनाएको छ, जुन चाहिँ एकदमै राम्रो रूपमा चाहिँ हामी लिन सक्छौँ। साथै कम्पनी एउटा म्यानुफ्याक्चरिङ एन्टिटी भएको कारणले गर्दाखेरि कस्टले एकदमै ठुलो रोल चाहिँ खेल्छ कम्पनीको प्रफिटमा। र यसको कम्पनीको कुराहरू सुन्ने हो भने चाहिँ कम्पनीले जुन एभरेजमा चाहिँ जति सिमेन्ट प्रडक्सनको लागि लाग्ने इलेक्ट्रिसिटी कस्ट हुन्छ त्योभन्दा चाहिँ कम्पनीले 30% लेस इलेक्ट्रिसिटीमा चाहिँ काम गर्छ। साथै कम्पनीले जति एभरेजमा चाहिँ कोलको प्रडक्सन, कोलको कन्जम्सन हुन्छ, कोइला जति खपत गरेर चाहिँ सिमेन्टहरू प्रडक्सन गर्नुपर्ने हो त्योभन्दा चाहिँ 20% लेस कोल युज गरेर चाहिँ कम्पनीले प्रडक्सन गर्ने गर्छ, जसले गर्दा चाहिँ कम्पनीको कस्ट रिलेटिभली अरू कम्पनीहरूभन्दा कम रहेको, जसले गर्दा प्रफिट मार्जिन चाहिँ कम्पनीको हाई भएको कुरा चाहिँ कम्पनीले अगाडि ल्याएको छ। अब यसो भए कम्पनीको विगतको वर्षहरूमा कस्तो पर्फर्मेन्स रह्यो त, कम्पनीले कति प्रफिट कमायो त्यो विषयमा पनि हामी हेरौँ। कम्पनीको कुराहरू सुन्यो भने सबैभन्दा पहिला चाहिँ जुन यस पास्ट 3 इयर्सको पर्फर्मेन्स छ त्यसमा चाहिँ के भनेको छ भन्दा कम्पनीले चाहिँ गएको 3 वर्षमा सबै गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्सहरू तिरिसकेपछि एभरेजमा चाहिँ 104 करोड चाहिँ आफ्नो प्रफिट चाहिँ मेन्टेन गर्न सकेको छ। यानि कि हरेक वर्ष चाहिँ अन एन एभरेज 104 करोड रुपियाँ नेट प्रफिट चाहिँ कम्पनीले चाहिँ मेन्टेन गर्दै आएको छ। साथै यसपछि यदि हामी यसको एभरेज इपिएस हेर्छौँ भने चाहिँ 52 चाहिँ अहिले कम्पनीको एभरेज इपिएस चाहिँ रहेको छ र यसको आइपिओ पछि पनि यसको प्रोजेक्टेड इपिएस चाहिँ 45 प्लस नै मेन्टेन गर्ने खालको कुरा चाहिँ कम्पनीले ल्याएको छ। अब हेर्दाखेरि त 52बाट 45 भयो, यो त नराम्रो हो भन्ने खालको पनि कतिजनालाई हुनसक्छ। आइपिओबाट सेयरहरू बढ्ने बित्तिकै चाहिँ इपिएस चाहिँ जुन अर्निङ पर सेयर हो त्यो चाहिँ नर्मली घटेकै हुन्छ, तर 45 प्लस मेन्टेन गर्नु भनेको चाहिँ राम्रो हो, किनभने अहिले हामी आइपिओ हेर्छौँ भने इपिएस 0 भएको, 2 रुपियाँ 3 रुपियाँ इपिएस भएको कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्दैछन् र त्यहाँ चाहिँ भरिभराउ गरेर ओभर सब्सक्राइब हुने गरेर आइपिओमा एप्लाई गर्ने इन्भेस्टरको कमी छैन। साथै यसको रिजर्भ हेर्छौँ भने रिजर्भ चाहिँ अहिले कम्पनीको 231 करोडभन्दा बढी चाहिँ यसको रिजर्भ रहेको कुरा पनि कम्पनीले चाहिँ जनाएको छ, जुन चाहिँ एकदमै राम्रो पर्सपेक्टिभको रूपमा चाहिँ हामी लिन सक्छौँ, किनभने कम्पनीले प्रफिट कमाउँदैछ, इपिएस राम्रो 52मा पुर्याएर राखेको छ, रिजर्भ पनि मेन्टेन गर्दैछ भनेको कम्पनीको गएको विगतको समयमा पर्फर्मेन्स चाहिँ राम्रै रहेको चाहिँ हामी पाउँछौँ। र साथै कम्पनीको अर्को अब आउने 3 वर्षको लागि एउटा एकदमै राम्रो पर्सपेक्टिभ के छ त भन्दा कम्पनीले चाहिँ अब आउने 3 वर्षमा नेपाल सरकारबाट चाहिँ ट्याक्समा चाहिँ इन्कम ट्याक्समा चाहिँ 50%को चाहिँ बेनिफिट चाहिँ कम्पनीले पाएको छ, यानि कि यसले चाहिँ 50% इन्कम ट्याक्स चाहिँ पे गर्नु पर्दैन, त्यो चाहिँ ट्याक्स रिलिफको रूपमा चाहिँ गभर्मेन्टबाट यसले पाएको छ। र यो हुनुको मेन फाइदा चाहिँ के छ भन्दा सपोज कम्पनीले अब 1 करोड ट्याक्स तिर्नु पर्यो भने 50% चाहिँ यसको माफ हुनेछ, यसले चाहिँ 50 लाख मात्रै तिर्दाखेरि पुग्छ।
जसले गर्दाखेरि चाहिँ यसको प्रफिटमा चाहिँ राम्रो ग्रोथ आउँछ, इन्भेस्टरहरूको लागि पनि राम्रो हो भन्ने चाहिँ हामी यसबाट चाहिँ अनुमान लगाउन सक्छौँ। साथै यसपछि हामी अर्को कम्पनीको मेजर टार्गेट चाहिँ के रहेको छ भन्दाखेरि कम्पनीले चाहिँ आइपिओबाट आएको पैसाबाट चाहिँ 40% युज गरेर चाहिँ आफ्नो सबै डेटहरू चाहिँ तिरेर कम्प्लिटली डेट फ्री, यानि कि कुनै पनि ऋण नभएको कम्पनीको रूपमा चाहिँ अघि बढ्ने चाहिँ कम्पनीको सोच रहेको छ। र अब कतिजनाले के भनेको पनि मैले पाएको छु भन्दा आइपिओबाट पैसा उठाएर ऋण तिर्ने रहेछ, यस्तो जाबो कम्पनीमा त के इन्भेस्ट गर्नु भन्ने मैले धेरै सोसियल मिडियामा यस्तो खालको पोस्टहरू पनि पढेको थिएँ। तर एउटा तपाईँ र हामीले जान्नुपर्ने कुरा के छ भन्दा कुनै पनि कम्पनी यदि डेट फ्री हुँदैछ भने त्यो अल्टिमेटली इन्भेस्टरहरूको लागि एकदमै राम्रो हो। डेट हुनु भनेको, ऋण हुनु भनेको चाहिँ कन्सटेन्ट रूपमा हरेक वर्ष ब्याज तिरिराख्नुपर्छ, एउटा प्रेसरमा चाहिँ कम्पनी हुन्छ। यदि डेट फ्री भयो भने चाहिँ कम्पनीले आफ्नो प्रफिट बढाउन सक्छ, आफ्नो रिजर्भ बढाउन सक्छ, इन्भेस्टरहरूलाई राम्रो बोनस, राम्रो डिभिडेन्टहरू दिन सक्ने चाहिँ कम्पनी बन्न सक्छ। र त्यसको साथै चाहिँ आइपिओबाट चाहिँ डेट अथवा आफ्नो ऋण तिर्नु चाहिँ कुनै नौलो कुरा होइन। धेरैवटा कम्पनीले यस्तो गर्छन् पनि, सेक्युरिटिजहरूबाट आएको पैसाले सर्टेन पर्सेन्टेज चाहिँ डेट तिर्नु चाहिँ राम्रै कुरा हो। कम्प्लिटली युज गर्यो भने त्यो छुट्टै कुरा, तर कम्पनीले 60% चाहिँ आफ्नो जुन आइपिओको 60% रकम छ त्यो चाहिँ आफ्नो प्रोडक्सन क्यापासिटीलाई बढाउनको लागि युज गर्ने भनेको छ, जुन चाहिँ कम्पनीको भिजन चाहिँ हामीले हेर्दाखेरि राम्रै चाहिँ पाएका छौँ। र साथै यसपछि एकदमै राम्रो कुरा चाहिँ कम्पनीको के छ त भन्दाखेरि कम्पनीले 10% बोनस सेयर र 25% डिभिडेन्ड चाहिँ आइपिओ निष्कासन भएको 3 महिनापछि नै आफ्नो सेयर होल्डरहरूलाई दिइहाल्ने चाहिँ प्रतिबद्धता चाहिँ जनाएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो, किन भन्दाखेरि हामी 100% स्योर हुन सक्छौँ कि कम्पनीले जुन 3 महिनापछि चाहिँ 5वटा बोनस सेयर तपाईँलाई दिनेछ र 25% तपाईँलाई डिभिडेन्ड दिनेछ। र यो हुने बित्तिकै चाहिँ जुन तपाईँको 750 जुन कस्ट छ त्यो कस्ट चाहिँ कम हुन जान्छ र साथै तपाईँले लगानी गरेको केही समय छोटो समयमा नै तपाईँले चाहिँ यसबाट रिटर्न पनि पाउनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो पर्सपेक्टिभको रूपमा चाहिँ रहेको छ। त्यसै गरेर यदि कम्पनीको हामी रेटिङ हेर्छौँ भने यसले चाहिँ इक्रा नेपालबाट BB- चाहिँ पाएको छ, जुन चाहिँ एभरेजभन्दा राम्रो छ। किनभने अहिले हामी हेर्छौँ भने आइपिओ निष्कासन गर्ने कम्पनीहरू चाहिँ एकदमै लो रेटिङ, बिलो एभरेज, एकदमै रिस्क हाई भएको रेटिङबाट आउँदाखेरि पनि राम्रो पर्फर्म गरेका छन् सेकेन्डरी मार्केटमा भने यसको रेटिङ चाहिँ एबोभ एभरेज रहेको छ, जुन चाहिँ राम्रो कुरा हो। साथै अब एकदमै मेजर प्रश्नको रूपमा रहेको कुरातिर हामी जाउँ, के कम्पनीको प्राइस भोलि गएर 300 अथवा 500मा झर्छ कि झर्दैन? यो बुझ्नुभन्दा अगाडि हामीले एउटा ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि यस कम्पनीमा जेनरल हामी साधारण लगानीकर्ता मात्रै छैनौँ, इन्स्टिट्युसनल इन्भेस्टरहरूको पनि यसमा ठुलो लगानी चाहिँ छ र इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ यसलाई अलिकति लङ टर्मसम्म होल्ड गर्नुपर्ने बाध्यता पनि छ। किन भन्दाखेरि उहाँहरूको चाहिँ रुल अनुसार के छ त भन्दाखेरि 6 महिनाभन्दा अगाडि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले कुनै पनि सेयर चाहिँ बेच्न पाउनुहुन्न र त्यसपछि 1 वर्षपछि अर्को 25% र 1.5 वर्ष पछि मात्र चाहिँ आफूसँग भएको सबै सेयर चाहिँ बेच्न पाउँछन्। 1.5 वर्षभन्दा अगाडि चाहिँ आफ्नो 100% सेयर नै चाहिँ मार्केटमा बेच्न नपाउने खालको रुल चाहिँ भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अलिकति लङ टर्मसम्म होल्ड गर्नुपर्ने बाध्यता छ। र यसरी आफ्नो इन्भेस्टमेन्ट लङ टर्मसम्म होल्ड गर्नु पर्दाखेरि पनि के इन्स्टिट्युसनल इन्भेस्टरहरूले डुब्ने खालको कम्पनी, कामै नलाग्ने कम्पनी अथवा एकदमै धोका गर्ने कम्पनीमा इन्भेस्ट गर्छ होला त? यो तपाईँ र मैले आफूले आफैले सोध्नुपर्ने एकदमै इम्पोर्टेन्ट क्वेसन हो। र साथै यो हुने बित्तिकै चाहिँ के पनि हुन्छ त भन्दाखेरि धेरै सप्लाई चाहिँ डाइरेक्ट मार्केटमा आउँदैन, किनभने यसरी स्टेप वाइज बेच्न पाउनुको कारणले गर्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टरहरूले यत्तिकै चाहिँ मार्केटमा चलखेल गर्ने मौका चाहिँ पाउँदैनन्। र यो पछि यदि हामी हेर्छौँ भने कम्पनीको अघि भर्खर हामीले पर्फर्मेन्स पनि हेऱ्यौँ, कम्पनीले विगतको वर्षमा राम्रो प्रफिट जेनेरेट गरेको छ, इपिएसलाई राम्रो मेन्टेन गर्न सकेको छ, रिजर्भ कम्पनीले राम्रोसँग राख्न सकेको छ भने र साथै चाहिँ कम्पनीले चाहिँ राम्रो फन्डामेन्टल पनि हामी पाउँछौँ, किनभने कम्पनीको प्रोडक्सन कस्ट चाहिँ लो छ अरू कम्पनीको भन्दा रिलेटिभली। र साथै चाहिँ कम्पनीले एकदमै लामो समयसम्म पनि प्रोडक्सन गर्नको लागि चाहिँ आफूलाई जुन र मटेरियलको सोर्स जुन हुन्छ खानीहरू त्यो रहेको पनि कम्पनीले चाहिँ जनाएको छ, जसले गर्दाखेरि फ्युचरमा चाहिँ यसलाई प्रोडक्सनको लागि चाहिँ र मटेरियलै नहुने खालको कुनै पनि सिचुएसन नआउने कुरा पनि हामीले पाएका छौँ। र यो पछि यदि हामी हेर्छौँ भने अहिले नेपालको सेकेन्डरी मार्केटको कन्टेक्समा हेर्छौँ भने एकदमै फन्डामेन्टली एकदमै विक देखिने कम्पनीहरू, लसमा गएको वर्षमा लगातार लसमा गएको, अघिल्लो अब आउने वर्षहरूमा नि एक दुई वर्षमा चाहिँ रिटर्न दिन नसक्ने खालको कम्पनीहरू पनि 200, 300, 400, 500को रेन्जमा ट्रेड भइराखेको हामीले पाउँछौँ।
कम्पनीको नाम एक्ज्याक्टली म भन्दिनँ, तर यस्ता कम्पनी धेरै छन् जसले अर्को वर्ष डिभिडेन्ड दिने नदिने त्यो थाहै छैन, तर कम्पनीको प्राइस चाहिँ 300 भन्दा माथि चलिराखेको छ। भने यस्तो बेलामा के आफूलाई प्रुभ गर्दै आएको कम्पनीको प्राइस चाहिँ त्यो रेन्जसम्म जुन 300 रेन्ज भनिएको छ त्यहाँ झर्छ होला त, त्यो चाहिँ विचार गर्नुपर्नेछ। साथै अर्को कुरा के पनि छ भन्दा कम्पनीको प्राइस 300मा झर्नको लागि कुनै न कुनै इन्भेस्टरले 300मा पहिला त्यो सेयर बेच्नुपर्छ र आफूले आज 750 तिरेर किनेको कम्पनी जसले आफूलाई 3 महिनापछि डिभिडेन्ड पनि दिन्छु भनेको छ, के कसैले त्यो कम्पनी भोलि गएर 300मा बेच्छ होला? तपाईँ आफैले विचार गर्नुहोस्। तपाईँले यो सेयर 300मा, सरी, 750मा किन्नुभयो भने भोलि के आफ्नो इन्भेस्टमेन्टको भ्यालु नै नरहने तरिकाले भोलि तपाईँले के 300मा यसको सेयर बेच्नुहुन्छ होला? र यस्ता कारणहरूले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि डेफिनेटली यो कम्पनीको सेयर चाहिँ भोलि 300मा झर्दै झर्दैन, किनभने कम्पनी डुबेको, एकदमै अब खतमै हुन लागेको, प्रमोटरहरूले छोडिसकेको, ऋणमा डुबेको कम्पनी, टाट पल्टिन लागेको कम्पनी हुँदै होइन। आफूलाई प्रुभ गर्दै आएको छ, 3 वर्षदेखि प्रफिट जेनेरेट गर्दै आएको छ, इपिएसलाई मेन्टेन गर्न सकेको छ, रिजर्भ राख्न सकेको छ भने म चाहिँ यो कम्पनीको प्राइस त्यति तल झर्छ भन्ने कुरामा सहमति चाहिँ जनाउन सक्दिनँ। अब तपाईँहरूमध्ये कतिजनालाई अब मेरो यो एनालिसिस रङ पनि लाग्न सक्छ होला, कतिजना सायद 300मा झर्छ भनेर पनि बस्नुभएको छ होला। यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले कमेन्ट सेक्सनमा प्रतिक्रिया जनाउनुहोस्। कमेन्ट सेक्सनमा आफ्नो रिजनिङ दिँदा पनि हुन्छ, म डेफिनेटली तपाईँलाई रिप्लाई गर्नेछु। कमेन्ट सेक्सनमा पनि तपाईँले मलाई चाहिँ यी कुराहरू भन्न सक्नुहुन्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथमा भिडियोको अन्तिमसम्म जोड्नु भएको निम्ति तपाईँलाई धेरै धन्यवाद छ। हामी यस्तै इन्फर्मेटिभ भिडियो लिएर तपाईँहरूमा छिटै आउनेछौँ।